भेडेटारको चोकबाट केही मिनेट सवारी साधनको माध्यमबाट हामी यस ठाउँमा आइसकेपछि यो ऐतिहासिक सांगुरी गढीमा हामी आइपुग्छौँ। अब यो सांगुरी गढीतिर म प्रवेश गर्दैछु। यो सांगुरी गढीको मेन गेट रहेको छ भने हामी अब यो बाटो भएर अगाडि बढ्दैछौँ। हामी अहिले सांगुरी गढीतिर गइरहेछौँ भने यहाँनिर अब अहिले अलिक व्यवस्थित गर्ने कार्य भइरहेको छ। यहाँनिर अब पार्किङको व्यवस्था पनि यहाँ हुन गइरहेको छ भने यहाँनिर अब अरू संरचनाहरू पनि यहाँभित्र बनिरहेको हामी दृश्यमा देखिरहेका छौँ। अब यो सिमेन्टेड बाटो यहाँ रहेको छ। यो सिमेन्टेड बाटो भएर हामी अगाडि बढ्दैछौँ। हामी गढीतर्फ अगाडि बढ्दैछौँ। यहाँ दायाँ बायाँ जङ्गल अनि यो डाँडाको बाटो भएर हामी गढीतर्फ अगाडि बढ्दैछौँ। फाइनल्ली गढी हामी पुग्न लागेका छौँ। सांगुरी गढी आइपुगेको छु म। गढीमा पुग्नै लाग्दाखेरि यहाँ भित्तामा सूचनाहरू यसरी राखिएको छ। सांगुरी गढीमा हामी आइसकेपछि यो अत्यन्तै सुन्दर आकर्षक ठाउँमा यो गढी रहेको रहेछ। अब गढीबाट हामी भित्र यसरी प्रवेश गर्दैछौँ। यहाँहरूले यो पनि म देखाउन चाहन्छु। अब यहाँ यस्तो खालको संरचनाहरू बनेको रहेछ यो गढीमा। र यो गढीमा यसरी हाम्रो देशको झन्डा पनि यसरी फरफराइरहेको छ। यो पनि दृश्यमा म यहाँहरूलाई देखाउन चाहन्छु। भने यहाँ दुईटा तोप पनि यहाँ रहेको छ। यहाँहरूले यो तोप पनि यसरी देख्न सक्नुहुनेछ।
तोपहरू हेर्नु पऱ्यो, तोप
र यहाँ मसिनो यसरी वृक्षहरू पनि रहेको छ। यहाँ कोठा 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 यसरी बनेको छ। यो अब कुनै शत्रुसँग भिडन्त गर्ने बेलामा आफूले सुरक्षित होस् भन्ने हिसाबले यसरी कोठा कोठा तरिकाले यसरी निर्माण गरेर बनाइएको छ भने यहाँ माथि चाहिँ अब हिन्डुल गर्न नमिलोस् भन्ने हिसाबले अब सुरक्षित तरिकाले माथि सिमेन्टेड ढलान गरिएको छ। र यो गढीबाट देखिएका यी डाँडाहरू अनि यो पर भेडेटारमा बनेको यो स्काई वाक पनि हामी यहाँबाट देखिरहेका छौँ। र यहाँनिर घुम्न आउने आन्तरिक पर्यटकहरू, विदेशी पर्यटकहरू पनि यहाँ अत्यन्तै धेरै मात्रामा आउने गर्दछ भन्ने कुराहरू पनि सुनिएको छ। र यस गढीको बिचमा यसरी भगवानका मूर्तिहरू पनि हामी यहाँ देख्न सक्छौँ। यहाँहरूले पनि यस गढीमा आइसकेपछि यी भगवानहरूको पनि दर्शन गर्न सक्नुहुनेछ, पाउनुहुनेछ। यस गढीबाट देखिएका यी सुन्दर डाँडा काँडाहरू पनि हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। यहाँको दृश्यहरू अवलोकन गर्दै गर्दाखेरि सरलाई कस्तो किसिमको महसुस भयो?
यहाँ ठ्याक्कै आइपुग्दाखेरि चाहिँ अब हाम्रा पुर्खाले चाहिँ अङ्ग्रेजहरूलाई कसरी जित्न सफल भएका रहेछन् भन्ने कुराहरू चाहिँ आफूले अनुभूति गर्ने मौका मिल्यो। यो चाहिँ एकदमै वरिपरि एकदमै होचो ठाउँ, यो चाहिँ ठ्याक्कै पहाडको टाकुरामा टुप्पोमा, अनि यहाँबाट चाहिँ युद्ध गर्दा पनि ढुङ्गासुङ्गा लडाएर पनि चाहिँ युद्धमा चाहिँ ब्रिटिसहरूलाई चाहिँ पराजय गरेको हुनाले यो चाहिँ एकदमै ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो। यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्नुपर्छ र हाम्रो भावी सन्ततिले पनि यसको महत्त्वलाई बुझ्नुपर्दछ जस्तो लाग्छ मलाई। होइन, यहाँ अब मेरो घर चाहिँ पूर्वै भए पनि म यो चाहिँ भेडेटारको एरियासम्म चाहिँ आएको थिएँ, तर यो सांगुरी गढी भनेको नाम चाहिँ सुनेको, तर यहाँसम्म कहिले आइ नपुगेको हुँदाखेरि आज चाहिँ यहाँ आउने मौका जुर्यो। यो घुम्ने सिलसिलामा नै हामी यहाँ आएका छौँ अहिले।
जुन यो ऐतिहासिक ठाउँ सरले पनि देख्नुभयो, नदेखेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ होला, अझै पनि नदेखेका व्यक्तिहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हाम्रा पुर्खाहरूले कसरी चाहिँ नेपाललाई बचाइराखेका रहेछन् भन्ने कुराहरू चाहिँ नेपालका यस्तै पहाडी क्षेत्र इलाकामा रहेका अन्य गढी जस्तै डडेलधुराको अमर गढी, अनि सिन्धुलीमा पनि छ गढी, जस्तै पूर्वको यो गढी भयो, अब बुढासुब्बामा छ अर्को गढी, यस्ता गढीहरूको चाहिँ हामीले चाहिँ हेऱ्यो भने चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ नेपाललाई कसरी जोगाइरहेका रहेछन् र स्ट्राटेजिकली पछि पनि अब यस्ता गढीहरूबाट चाहिँ अब कसरी फाइदा लिन सकिन्छ भन्ने विषयमा चाहिँ स्ट्राटेजीहरू बनाउन चाहिँ सजिलो होला जस्तो लाग्छ मलाई।
र अन्तिममा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ कि?
त्यस्तो खासै केही छैन, तर अन्य व्यक्तिहरूलाई पनि आउन मिलेसम्म चाहिँ यो ठाउँमा आएर घुम्नुभयो भने तपाईँहरूलाई पनि एकदमै मनोरञ्जनको साथसाथै नयाँ कुराहरू चाहिँ उत्खनन गर्न पाउनुहुनेछ भन्ने विश्वास लिएको छु मैले।
हुन्छ, हजुरको यो महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद।
र मैले आजको दृश्यमा यहाँहरूलाई धनकुटा जिल्लामा रहेको यो सांगुरी गढीको दृश्यलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। सांगुरी गढी, धनकुटा, नेपाल।